हो दर्शकबिन, अन्ततः सागरलाई निकै तनाव भइरहेको थियो। अफिसमा त्यो भिडियो टेप हराएपछि सागर निकै चिन्तित भएका थिए। तर पनि उनका साउनीले पनि सागरलाई निकै तनाव दिइरहेकी थिइन्। तर साउले पनि सबै त्यसको क्षतिपूर्ति तिर्छु भनेर जिम्मा लिइसकेका थिए भने यता सागरलाई उनकी साउनीले निकै तनाव दिँदै उनलाई छिटोभन्दा छिटो भिडियो टेप ल्याउनु पर्यो कि यसको क्षतिपूर्ति तैँले तिर्नुपर्छ भन्दै उनलाई भनिरहेका थिए। र दर्शकबिन, यता सागर भने निकै चिन्तित भएर मैले कहाँबाट ल्याउने हो र, मैले यहीँ राखेको थिएँ भन्दै आफ्नो साउनीलाई पनि भन्छन् र उनले पनि मुख छोड्दै पनि भन्छन्, तैँले यहीँ राखेको भए त्यो कहाँ छ, खुरुक्क निकाल भन्दै उनले गाली गरिरहेका हुन्छन्। त्यत्तिकैमा उनले शङ्का सलिनामाथि गर्छन्। र दर्शकबिन, यता सलिनालाई उनले गएर सोध्छन्, तिमी यहाँ काम गर्न आएदेखि मेरो एउटा भिडियो टेप हराएको छ, त्यो कहाँ छ, तुरन्त मलाई दिने भन्दै गर्दा यता सलिनाले पनि भन्छन्, सागर म तिमीलाई धेरै माया गर्छु र तिमीलाई म धेरै साथ दिन्छु, तर मैले भिडियो टेप भने देखेको छैन र तिमी सोध तिम्रो साउलाई म कति बजे काममा आएको हो भन्दै उनले गर्दा चर्कन लाउँछन् सागरले सलिनालाई। तर पनि उनले भन्छन् चिच्याउँदै, मैले भनिसकेँ सागर, मैले त्यो ल्याएको छैन भन्दै गर्दा उनले भन्छन्, यदि तैँले नलए कसले लान्छ, मलाई फसाउन यत्रो षड्यन्त्र गरिस् भन्दै उनले भनिरहेका हुन्छन्। र दर्शकबिन, यता सलिना र सागर भने बच्चैदेखिका साथी थिए। तर उनकी साउनीले ती मान्छेलाई पनि भनिरहेका थिए, यसले नलएर कसले लान्छ, यसको लापरवाहीले गर्दा आज हामीले धेरै क्षतिपूर्ति बिहोर्नु परेको छ भन्दै ठुल्ठुलो स्वर गर्छन् र उनका श्रीमानलाई पनि भन्छन्, बाबा मैले तपाईँलाई साथ दिइरहेको छ, तपाईँ चिन्ता नगर्नुहोस् भन्दै गर्दा यता भिडियो टेप लिएर आउने महिलाले भने उनलाई गाली गर्छन्, यदि साथ दिएकै छिस् भने यो 5-7 लाखको लागि हामी किन धाइरहनु, फुरुक्क दे, ठुला ठुला कुरा गर्छस् भन्दै उनलाई पनि थर्काइरहेका हुन्छन्। त्यत्तिकैमा सागरको साउ पनि बोल्दैनन्, मलिन भएर बस्छन्। तर सागरले यो आफ्नो लापरवाहीले त्यो भिडियो हराएका थिएनन्, उनकी साउनीले त्यो उनलाई फसाउनका लागि सबै लैसकेका थिइन्। हो दर्शकबिन, हामीले देखिसकेका थियौँ अघिल्लो भागमा सागर र उनका साउलाई खाजा दिएर उनले मक्ख पारेर त्यो भिडियो टेप लगेकी थिइन् र सागरले सबै हेरिसकेका थिए सीसीटिभी पनि, तर त्यो फेला पार्न सकेका थिएनन्। र दर्शकबिन, ती मान्छेलाई पनि तिनका एउटा आइडिया दिन्छु म तपाईँहरूलाई भन्दै सिकाउँछिन्, अब यो मान्छेले पैसा तिर्न सक्दैन, तपाईँहरूकै कम्पनीमा लानुहोस्, यसलाई भिडियो एडिट गर्न लाउनुहोस्, तर पैसा नदिनुहोस् भन्दै उनले भन्छन्। र त्यतिका ती मान्छेले पनि सोचिरहेका हो यसो गरौँ, सागर राम्रो मान्छे हुन्, राम्रो भिडियो एडिट गर्छन्, तर हामी यसै गरौँ भनेर उनले भनिरहेका थिए। तर भने सागरले आफ्नो दुःख पोखिरहेका थिए, हेर्नुहोस् मेरा साना बच्चाहरू छन्, छोरीहरू छन्, मैले पाल्नुपर्छ, मैले बुढी पाल्नुपर्छ, मलाई यस्तो नगर्नुहोस् हजुर भन्दै उनले दुई हात जोड्छन्। तर पनि उनले भन्दैन, दुई हात जोडेर तेरो हुनेवाला केही छैन भन्दै उनकी साउनी भने निकै तडपिन्छन्। हो दर्शकबिन, उनका साउनीले उनलाई भरिपूर मुख छोडिरहेकी हुन्छन्, तैँले नगरेर कसले गर्छ, तेरो गल्तीले गर्दा आज मेरो श्रीमानले यत्रो क्षतिपूर्ति दिइसक्नुभयो भन्दै गाली गर्छन् सागरलाई। र सागरलाई त्यति भन्नासाथ उनी पनि कान्छीको रूपमा पुग्छन् र कान्छीले भन्छन्, किन आइस त भनेर भनिरहेकी हुन्छन्। र उनले भन्छन्, तेरो बुढो कति तडपेर बसेको छ भन्ने कुरा मलाई थाहा छ, तेरो बुढालाई फोन गरेर सोध भनेर उनले निकै धम्की दिइरहेकी हुन्छन्। र उनले पनि भन्छन्, हो दर्शकबिन, उनले फोन गरेर आफ्नो बुढालाई सोध्छन्, बुढा तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँलाई के छ भन्दै सोधिरहँदा सागरले पनि भन्छन्, बुढी म तनावमा छु अहिले, यहाँ मैले यहीँ राखेको थिएँ भिडियो, तर भिडियो टेप हराएको छ बुढी, मलाई धेरै तनाव भएको छ आज भन्दै भन्दा यता कान्छीले पनि भन्छन्, बुढा तपाईँलाई कोहीमाथि शङ्का छ भन्दै सोद्धा उनले पनि भन्छन्, मलाई कोही माथि शङ्का छैन बुढो, कसलाई शङ्का गर्ने हो र, म आफूले राखेको ठाउँमा छैन भनिरहेका थिए। र दर्शकबिन, यत्तिकैमा कान्छीले सागरलाई भन्छन्, यहाँ निकै षड्यन्त्र भए जस्तो लाग्यो मलाई भनेर उनका साउनीलाई हेर्छन्। र दर्शकबिन, उनका साउनीले थाहा पाइस्, अब तुरन्त यहाँबाट झोली तुम्बा ठिक पार त यहाँबाट निस्केर जानको लागि भन्दै गर्दा यता सागरलाई अफिसमा निकै तनाव भइरहेको हुन्छ, कि भिडियो टेपले कि त यहाँबाट निस्केर जा भनेर अन्तिम अवस्थामा उनलाई पुर्याइसकेका हुन्छन् साउनीले। र दर्शकबिन, उनी निकै तडपिएका थिए। यता कान्छाको घरमा पनि कान्छाको बिहेको लागि तयारी हुँदै थिए। र यता सन्तोषलाई भने उनका बुवाले फोन गरेर भन्छन्, अब कान्छाको बिहे हुँदैछ त छिट्टै आउनुपर्छ छोरा भन्दै गर्दा भर्खर जागिर पाएको छु भनेर भन्छन्। र दर्शकबिन, सबै कुराहरू कान्छीका आमाले हिजो विगतमा भएका कुराहरू पनि सम्झिन्छन्। उनले आफ्नो नातिनी आफ्नो छोरी भेटेको छु भनेर भन्दाखेरि उनले सबै भनिरहेका थिए। हो दर्शकबिन, आरतीलाई भेटिसकेपछि उनकी आमा सीताले गरेको व्यवहार सबै सम्झिरहेका थिए। सीतीको छोरी हो भन्दै उनले निकै पिटिरहेकी थिइन् हजुरआमालाई पनि। यो दिन पनि सम्झिन्छन्।
र दर्शकबिन सबै कुराहरू भनिरहेका थिए। यता कान्छाले पनि भने आमा गतिलो भए पो छोरी गतिलो भने त आमा सम्झिने छोडिदिनुहोस्, यस्ता कुराहरू भनिरहेका थिए, सम्झाइरहेका थिए। र दर्शकबिन यता सागरलाई भने निकै तनाव दिइरहेका थिए र सागरलाई अन्तिम अवस्थामा हुन्छ भन्ने पारिसकेका थिए। त्यत्तिकैमा कान्छीले यहाँ छ भिडियो टेप भनेर पुर्याउँछिन् र त्यत्तिकैमा साउनी निकै अत्तालिन्छन् र त्यत्तिकैमा यो भाग सकिएको थियो। हो दर्शकबिन, आगामी भागमा यो भिडियो टेप कसले लगेको थियो र कहाँ थियो भन्ने विषयमा सागरको अगाडि अथवा साउको अगाडि कान्छीले भन्ने छिन् या भन्दिनन् भन्ने विषयमा तपाईँहरू समक्ष पुनः अर्को रिभ्यु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।